घोपा क्याम्प। सेभ।
यो घोपा क्याम्पमा लामो समयदेखि एमआरआईको चाहिँ समस्या छ, अभाव छ भन्ने कुरा पनि उहाँहरूले राख्नु भएको छ। त्यो एमआरआईलाई हामीले पुरा गर्नेछौँ भन्ने कुरा समेत मैले उहाँहरूसँग कुरा राखेको छु। त्यस्तै चाहिँ
हाम्रो यहाँ डक्टर्सहरूले पनि धेरैजनाले कम्प्लेन गर्नुभएको थियो होइन, हाम्रो अब मेयर साहबले पनि अब स्टेटस हालिदिनु भएको थियो। अनि हाम्रो यहाँ
Hello everyone, welcome to my new vlog. आज चाहिँ म प्रोटेस्टमा जाँदैछु। यो हाम्रो सेभ घोपा क्याम्पको आज लास्ट दिन हो।
Hello, hello, check, check, check. One, two, check. Hello, hello, check.
एउटा ल्यान्डिङ गराउने प्रोसेसमा छौँ, त्यसको लागि यहाँहरू आउनुभएको छ। यहाँहरूलाई हामी हृदयदेखि नै एकदमै धेरै आभार व्यक्त गर्दै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छौँ। यहाँहरूको लागि हामी एकदमै आभारी छौँ। यहाँहरूको साथ र सहयोगले गरेर आज हामी यो अवस्थामा आएको छौँ। यो साथ
पनि भन्दै आएको छु, हामीलाई यो शिव मार्गको जुन समुदायहरू हुनुहुन्छ उहाँहरूले हामीलाई यो शिव मार्गको काखमा बस्नु दिनु भएर हाम्रो जुन स्वास्थ्य समस्याको कुराहरू थियो त्यसलाई राख्नु दिनुभएकोमा र निरन्तर रूपमा हामीले यहाँ आएर बसेर उहाँहरूलाई अप्ठ्यारो भएकोमा पनि उहाँहरूले हामीलाई केही नभन्नु भएर हामीलाई जुन सहयोग गर्नुभएको छ।
धर्ना दिनु कुनै एउटा रहर थिएन, यो बाध्यता थियो। हाम्रो एउटा जुन धरानको घोपा क्याम्प बच्यो भने सारा यो पूर्वमा रहेका जतिजना हाम्रो यहाँ विभिन्न ठाउँबाट तपाईँको 14वटा जिल्लाबाट आउने जति बिमारीहरू छ उनीहरूले चाहिँ एउटा
र त्यसै गरी हामी हाम्रो कुराहरू राख्दै जानेछौँ, हाम्रो यहाँहरूले राख्नुभएको जवाफहरू पेश गर्दै जानेछौँ र त्यसको लागि चाहिँ तपाईँहरूले कार्यक्रमको अन्तिमसम्म बस्नुपर्ने हुन्छ। त्यसो भएर अब हामी केही छिनमा कार्यक्रमलाई अगाडि बढाउने।
मैले जहिले भन्ने गर्छु, हजुरहरूले मलाई सिकाएको कुरा हो, मलाई एउटा मान्छे बनाउन सिकाइरहेको कुरा हो। म एउटा परिपक्व मान्छे होइन नि त, म एउटा अझै पनि सानै छु, हजुरको अगाडि म अझै पनि सानै छु। जिन्दगीमा म लड्न चाहिँ लडेँ, धेरैचोटि लडेँ, तर हार मान्नु चाहिँ सिकिनँ। मैले गल्ती गरेँ, तर मैले माफी मागेको, माफी चाहिँ म जहिले पनि मागेँ। र अहिले पनि म समस्त धराने जनता जतिजना हुनुहुन्छ, यो भाइ यो छोराको तर्फबाट हजुरलाई कुनै आधारमा कसै गरी मेरो वचनले तपाईँहरूलाई चित्त दुखेको छ भने म हात जोडेर हजुरहरूलाई माफी माग्दछु। म सानो मान्छे हुँ, हजुरभन्दा उमेरमा पनि सानो छु, मैले धेरै सिक्न बाँकी छ, मेरोबाट गल्ती कति भएको छन् होला, त्यसलाई आफ्नो भाइ छोरा मानेर हजुरले माफ गरिदिनु होला। तर म यो गल्तीदेखि सिक्नेवाला छु र सिकी पनि सकेको छु। त्यही भएर हाम्रो यहाँ डक्टर्सहरूले पनि धेरैजनाले कम्प्लेन गर्नुभएको थियो होइन, हाम्रो अब मेयर साहबले पनि अब स्टेटस हालिदिनु भएको थियो। अनि हाम्रो यहाँ, के भन्छ, हाम्रो मेडिकल स्टोरहरूले पनि तपाईँको रिसाउनु भएको थियो, मसँग रुष्ट हुनुभएको थियो। तर कति मिसअन्डरस्ट्यान्डिङहरू छ यसमा चाहिँ, कति कुराहरूमा चाहिँ नबुझिकन तपाईँको चाहिँ थोरै कुरामा ए भन्यो अरे भन्ने विषयमा लिएर चाहिँ ठुल्ठुलो कुराहरू गरेर हाम्रो मिसइन्फर्मेसन मिसकम्युनिकेसनलाई उहाँहरूले चाहिँ त्यसलाई बढाइ चढाइ गरेर भनिदिनु भयो होला। तर मेरो इन्टेन्सन कहिले त्यस्तो छैन। राम्रो काम गर्नेलाई अझै पनि मेरो सलामै छ। त्यो डक्टर्सहरूदेखि लिएर जतिजना हाम्रो कर्मचारीहरू हुनुहुन्छ, जतिजना राम्रो काम गर्नु भएको छ उहाँहरूलाई मेरो सलामै छ। मेडिकल स्टोर, मेडिकल फार्मेसीहरू, उहाँहरू राम्रो काम गर्नेहरूलाई मेरो सलामै छ। जतिजना भ्रष्ट नेताहरू छन् र जतिजना भ्रष्ट कर्मचारीहरू छ उनीहरूलाई मेरो लाज छ।
पछाडि यो सभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ।
हाम्रो मन्त्रीज्यू आउँदै हुन्छ।
हाम्रो माननीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री भवानी खातुनज्यूलाई हामी स्वागत गर्न चाहन्छौँ। जोरदार तालीको गडगडाटले स्वागत गरिदिनुहोस् होला।
यो घोपा क्याम्प, यो प्रतिष्ठान वास्तवमा यो दक्षिण एसियाकै एउटा महत्त्वपूर्ण र नामी प्रतिष्ठान हो र यो खास गरी धरानको ठाउँमा भए पनि यो धरानको मात्रै नभएर सिङ्गो यसदेखि माथिका पूर्वी पहाडी जिल्लाहरू तेह्रथुम, पाँचथर, सङ्खुवासभा, त्यस्तै भोजपुर समेतका धेरै मानिसहरू यतापट्टि झर्ने बिरामी हुँदा उपचार गर्न आउने मात्रै नभएर हिजो विकट कालमा पनि यो धरान त हामी सबै पूर्वी पहाडका मान्छेहरूको एउटा नाका थियो र त्यही अनुसार यो घोपा क्याम्प वास्तवमा ब्रिटिस सरकारको ले निर्माण गरेको जुन क्याम्प हो, पछि त्यो उठेर गएपछि हस्पिटलको रूपमा विकास भएर यो प्रतिष्ठानको रूपमा दक्षिण एसियामै एउटा नामी प्रतिष्ठानको रूपमा स्थापित भएको यो क्याम्प अहिले पछिल्लो अवधिमा केही समस्याहरू सिर्जना भएका र यो अलिकति धराशायी गतितिर अगाडि बढ्दै गएका कुराहरू हामी कहाँ नै आएका हुन् र यहाँहरूले पनि धरानवासीहरूले पटक पटक अनेक पटक आवाज उठाउनु भएको छ यसको बारेमा। मलाई यो जानकारी पनि छ। म 5-7 महिना अगाडि पनि यहाँ आएको थिएँ। तत्कालीन त्यति बेला नगरपालिकामा बसेर हामीले यो बीपी क्याम्पको बारेमा धेरै अन्तर्क्रिया पनि गरेका थियौँ र अहिले म एउटा स्वास्थ्य मन्त्रीको हैसियतले पनि यहाँ उपस्थित भएको छु। म यहाँहरूको बिचमा के कुरा राख्न चाहन्छु भन्दाखेरि हिजो यो घोपा क्याम्प, यो हस्पिटल, यो प्रतिष्ठान जुन अवस्थामा एउटा प्रतिष्ठित प्रतिष्ठानको रूपमा स्थापित थियो, त्यसलाई हामीले फेरि पनि अब त्यही अवस्थामा पुर्याउनुपर्छ, त्यही अवस्थामा लानुपर्छ। म तेह्रथुमको मान्छे, मेरो घर तेह्रथुम हो र म यो धरानलाई राम्ररी जान्दछु। धेरै तेह्रथुमका साथीभाइहरू पनि धरानमा आएर बसोबास गर्नुभएको छ। मेरा धेरै दाजुभाइहरू पनि यहाँ हुनुहुन्छ, धेरै जिल्लावासी पनि हुनुहुन्छ। त्यस्तै गरेर यो धरानसँग म राम्ररी परिचित छु र अहिले यहाँहरूले जुन किसिमको घोपा क्याम्पको बारेमा आवाज बुलन्द गर्नुभएको छ, त्यसले निश्चय नै
कस्तो बालेको
यो घोपा क्याम्प मात्रै नभएर धरानको पनि परिचय दिएको कुरा समेत म यहाँहरूका बिचमा राख्न चाहन्छु। र म अहिले स्वास्थ्य मन्त्री भएको हैसियतले मैले अरू अहिले पछिल्लो अवधिमा त्यहाँ कैयौँ चाहिँ प्राविधिक कुराहरूले पनि समस्या सिर्जना भएका कुरा मैले बुझेको छु। आर्थिक रूपले पनि कतिपय समस्याहरू आएका छन् भन्ने कुरा समेत मैले बुझेको छु र धेरै पदाधिकारीहरूका पोस्टहरू पनि खाली थिए। त्यसले गर्दा पनि त्यसलाई काम गर्नको लागि अप्ठ्यारो भएको मैले महसुस गरेर मैले समस्या समाधान गर्नेतिर जानुपर्छ। समस्या बल्झाउनको निम्ति होइन, समस्या चर्काउनको निम्ति होइन, समाधान गर्नेतिर जानुपर्छ भन्ने हिसाबले मैले कुनै केही नहेरिकन कुनै चाहिँ के अरे कतिपय मान्छेले यो आफ्नो मान्छे पर्यो कि परेन, मेरो मान्छे भयो कि भएन भन्ने खालका विचारहरू पनि आउने गर्छन्। मैले त्यस्ता केही नहेरिकन धरानको घोपा क्याम्पलाई समस्या समाधान गर्न पर्छ भनेर चाहिँ पदाधिकारीहरूको अहिले पदपूर्ति भइसकेको छ र मैले उहाँहरूलाई एक ठाउँमा राखेर भनेको छु, अब तपाईँहरूले यो घोपा क्याम्पलाई हिजोको जस्तो अवस्थामा पुर्याउन पर्छ। तपाईँहरू बिचमा चाहिँ एकता एक ढिक्का भएर त्यो क्याम्पलाई अगाडि बढाउनुहोस्। केन्द्रको तर्फबाट, सरकारको तर्फबाट गर्ने कुरामा यहाँबाट माथिबाट हामी चाहिँ सपोर्ट गर्नेछौँ भन्ने कुरा पनि समेत मैले उहाँहरूसँग राखेको छु। उहाँहरूको चाहिँ यो घोपा क्याम्पमा लामो समयदेखि एमआरआईको चाहिँ समस्या छ, अभाव छ भन्ने कुरा पनि उहाँहरूले राख्नु भएको छ। त्यो एमआरआईलाई हामीले पुरा गर्नेछौँ भन्ने कुरा समेत मैले उहाँहरूसँग कुरा राखेको छु। त्यस्तै चाहिँ कतिपय उपकरणहरू जुन चाहिँ राज्यको तर्फबाट उपलब्ध गराउन सकिन्छ, ती उपकरणहरूलाई पनि हामी उपलब्ध गराउनेछौँ। यो एउटा छुट्टै कानुन, छुट्टै चाहिँ के अरे ऐनद्वारा सञ्चालित एउटा स्वायत्त संस्था पनि हो र यो स्वायत्त संस्था भएको हुनाले यसले आफैले कमाउनुपर्छ र आफैले चाहिँ यसलाई चाहिँ के अरे सञ्चालन पनि गर्नुपर्छ। अब त्यो दिशामा पनि यसलाई पारदर्शी ढङ्गले अगाडि बढाउनको लागि मैले हार्दिकतापूर्वक उहाँहरूसँग आग्रह गरेको छु र धरानवासी जनताहरूले पनि जुन खबरदारी गर्नुभएको छ, चिन्ता लिनुभएको छ, त्यसको साथमा म आफू पनि साथसाथै छु भन्ने कुरा समेत यहाँहरूको बिचमा राख्न चाहन्छु। मैले अघि नै भने, यो धरान मेरो लागि, यहाँहरूको लागि यहाँ बस्नु भएको छ जति प्यारो छ, मेरो लागि पनि त्यत्तिकै प्यारो छ। भोलि म बिरामी भएर उपचार गर्न आउने ठाउँ पनि यही हो। त्यस्तै अहिले त यो हस्पिटलप्रति अब म आफूले सकेसम्म चाहिँ यहाँहरूले जति चाहिँ यसप्रति माया राख्नु भएको छ, यसप्रति जति यहाँहरूले चाहिँ जुन अभियान चलाउनु भयो यसको लागि, यसलाई सुधार्नको लागि, त्यसको साथसाथै म पनि छु भन्ने कुरा विश्वास दिलाउँदै भोलि बिहान हामी यसको चाहिँ निरीक्षण गर्ने योजनामा छौँ र यसको निरीक्षण गरिसकेपछि यहाँका चाहिँ पदाधिकारीहरूसँग पनि हामी बस्नेछौँ र चाहिँ यसलाई थप अगाडि बढाउनको लागि मैले आफूले दिने सुझाव निर्देशनहरू पनि दिने कुरा यहाँहरूका बिचमा राख्दै फेरि अन्तिममा जुन तपाईँहरू जुन किसिमले यहाँ उपस्थित हुनुहुन्छ, मैले चाहिँ यो अभियान चलाउने घोपा बचाउ अभियानका साथीहरूसँग काठमाडौँमा बसेर पनि छलफल गरेको छु। उहाँहरूका चाहिँ थुप्रै मागहरू चाहिँ अगाडि सार्नु भएको छ र ती मागहरूलाई चाहिँ जायज उचित मागहरू छन्, ती मागहरूलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने गरी चाहिँ उहाँहरूसँग चाहिँ विभिन्न चरणमा छलफल समेत भएका छन् र उहाँहरूकै चाहिँ जुन एउटा धरानवासीहरूलाई यहाँले आएर ती कुरा राखिदिनुपर्छ भन्ने जुन उहाँहरूले पनि राख्नुभयो, हामी बसेर मेरो योजना पनि थियो, प्लान पनि थियो, यता आउँदा यो हस्पिटल हेर्ने पनि, यसको चाहिँ निरीक्षण गर्ने पनि प्लान थियो। त्यही अनुरूप आज यहाँहरूसँग समेत भेट हुने अवसर चाहिँ मैले प्राप्त गरेको छु। म यहाँहरूलाई के विश्वास दिलाउन चाहन्छु भने, म फेरि पनि विश्वास दिलाउन चाहन्छु, म त्यहाँ हुन्जेलसम्म मैले मेरो आफ्नो चाहिँ जुन उपस्थिति त्यहाँ भइरहन्छ त्यो हुन्जेलसम्म सदा सदा चाहिँ यो बिपी क्याम्पलाई चाहिँ मेरो चाहिँ माया रहनेछ, मेरो सहयोग रहनेछ। यही कुरा राख्दै आन्दोलन जो चाहिँ अभियान बचाउ घोपा बचाउ अभियानकर्मीहरू जो हुनुहुन्छ उहाँहरूले गर्दा पनि आज सिङ्गो राज्यको ध्यान केन्द्रित भएको छ। यहाँहरू सबै चाहिँ एक ठाउँमा चाहिँ एकत्रित भएर यहाँ उपस्थित हुन चाहिँ हुनुभएको छ र सबैको ध्यान केन्द्रित गर्नुभएको छ। यसको लागि म यो घोपा बचाउ अभियानका साथीहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, म भन्छु सेभ घोपा क्याम्प भन्छु, अनि तपाईँले फेरि पनि गर्नुहोस् होला है त। ल, 1 2 3 go. Save Ghopa camp,
Save Ghopa camp,
save Ghopa camp, save Ghopa camp. हस्, धन्यवाद। यहाँहरू।